एक रेडियो रूपन्देही FM 102 megahertz, सबैको मनको ढुकढुकी।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। संसारमा धर्म धेरै किसिमका हामी पाउँछौँ। ती धर्महरूमध्ये संसारको सबैभन्दा प्राचीन र सबैभन्दा श्रेष्ठ हिन्दू धर्मलाई नै हामी पाउँछौँ। किनभने हिन्दू धर्मले मुख्य गरेर दुईटा विषयमा ज्यादा जोड दिएको छ, एउटा धर्मको विषयमा, एउटा परम धर्मको विषयमा। परम धर्म माने आत्मदर्शन। यो दर्शनको हिसाबले सबै दर्शनहरूमध्ये आत्मदर्शनलाई संसारका दार्शनिकहरूले सर्वश्रेष्ठ दर्शन भनेर भन्नुभएको छ र यो यथार्थ पनि हो। हिन्दू धर्म जो संसारको सबैभन्दा प्राचीन र जो सर्वश्रेष्ठ हो, यो हिन्दू धर्मले तीन किसिमको अथवा तीन प्रकारबाट उपदेश दिइएको छ। एउटा कर्म सम्बन्धमा, अर्को भक्ति सम्बन्धमा, तेस्रो ज्ञान सम्बन्धमा। यसलाई कर्म विभाग, भक्ति विभाग, ज्ञान विभागबाट पनि यसलाई हामी जान्दछौँ राम्ररी। अब हिन्दू धर्मको सारा वर्णन वेदमा छ। वेदको सारा वर्णन, वेद चाहिँ नि विस्तृत छ, एकदम समुद्र जस्तै विस्तृत छ, व्यापक छ। अब यसलाई यो कलियुगका सुरुवातमा आउनुभएका श्रीकृष्णबाट सारा वेदको निचोड छोटकरीमा बताउनु भयो। उहाँले सारा वेदलाई तीन विभागमा वर्णन गर्नुभयो श्रीमद् भगवद् गीतामा। पहिलो 6 अध्यायमा कर्मयोगको विशेष जोड दिनुभयो, अनि त्यसपछिको 7 अध्यायदेखि 12 अध्यायसम्म त्यो पनि 6 अध्यायमै विशेष गरेर भक्तिको वर्णन गर्नुभयो र 13 अध्यायदेखि 18 अध्यायसम्म त्यो पनि 6 अध्यायमा छ, विशेष गरेर ज्ञानमा वर्णन गर्नुभयो। श्रीमद् भगवद् गीता जो 18 अध्यायमा रहेको छ र 700 श्लोक छन्, यसलाई राम्रोसँग अध्ययन गर्यो भने, यसमा भनिएका कुराहरूलाई आफूमा मनन गरेर आफूमा घटाइयो भने हामीले तिनटै विभागमा हामी निपुण हुन सक्छौँ। एउटा कर्म विभाग, दोस्रो भक्ति विभाग, तेस्रो ज्ञान विभाग। र यो भगवद् गीता संसारमा अत्यन्तै प्रसिद्ध भएको गीता हो। सबै देशमा यो गीता पाइन्छ, सबै भाषामा यो गीता पाइन्छ। संसारमा जुन कुनाबाट पनि यो श्रीमद् भगवद् गीतालाई हामी हेर्न सक्छौँ, बुझ्न सक्छौँ, किनभने यो सबैले रुचाएको गीता हो। किन रुचाएको हो भने यसमा कर्मको पनि ज्यादै स्थान दिइएको छ।
काम नगर्नेलाई पनि काममा लगाउन सक्ने क्षमता छ त्यसमा। जस्तो अर्जुनले आफ्नो दाजुभाइहरूलाई लडाइँमा मार्नुभन्दा त बरु भिख मागेर हिँड्छु भन्ने त्यस्तो मनस्थिति बनाइसकेकालाई पनि भगवान कृष्णले सम्झाइ बुझाइ गरेर आखिरी फेरि काममै लगाइदिनु भयो र अनि स्वस्फूर्त भएर फेरि लडाइँमा जुटे। यो कर्म प्रधान देश भएको हुनाले र कर्म प्रधान उपदेश गीतामा पाइएको हुनाले यो संसारको ज्यादा प्रिय हो। अब कर्मबाट अति सुखमयबाट बस्न सकिन्छ भन्ने दृष्टान्त हामीले संसारमा जहाँ कहीँबाट पनि पाउँछौँ। हामीले प्रधानमन्त्रीज्यूहरूको बसाइ खवाई लवाई आचरण हेरौँ न, कति राम्रो छ, कति राम्रो हामीले पाउँछौँ। त्यस्तै राष्ट्रपतिज्यूको बसाइ खवाई लवाई काम गराई सबै आचरण कति राम्रो छ। यस्तै हामीले धेरै उदाहरण पाउँछौँ। उद्योग क्षेत्रमा पनि ठुल्ठुला महाजनहरू कति राम्रोसँग बस्नुभएको छ, कति आकर्षण रूपबाट बस्नुभएको छ, कति राम्रोसँग काम गर्नुभएको छ, कति सुखी हुनुहुन्छ। यो दृष्टान्त हो। अर्थात् कर्मयोगबाट अत्यन्त आनन्दमा कर्मको साथसाथमै रहिरहन सकिन्छ भन्ने यस्तो पाठ यो कर्म विभागले हिन्दू धर्मको कर्म विभागको उपदेशले दिन्छ सबैलाई। त्यसैले हामीले पश्चिमी अमेरिकनहरूलाई धेरै अगाडि बढेको हामी पाउँछौँ, तर उनै अमेरिकनहरू हामीहरूको क्षेत्रतिर आएर टुप्पी पालेर ब्राह्मण भेष गरेर हरे राम हरे राम भनेर भजन कीर्तन गरेको, श्रीकृष्णको उपदेशहरूलाई व्यापक प्रचार गरिरहेको पनि हामीले यस क्षेत्रमा मात्रै होइन, संसारमा धेरै देशहरूमा ज्यादै व्यापक उनीहरूले प्रचार पनि गरिरहेका छन्। यसको श्रेय हिन्दू धर्मलाई नै दिनुपर्छ। हामी भन्छौँ हिन्दू धर्मका मान्छे धेरै अरूतिर गए भनेर, तर यो मञ्चले भन्छ अमेरिकनहरू जस्तोलाई पनि यो धर्मले तानिराखेको छ। त्यसैले बुझ्नेको लागि हिन्दू धर्म अतुलनीय हो, सर्वश्रेष्ठ हो। फेरि हिन्दू धर्मावलम्बीहरूलाई अझ विशेष के कुरा थाहा छ भने आफ्नो धर्म सबभन्दा राम्रो हुन्छ भनेर आफ्नो धर्ममा कुनै पनि खोट नलगाएर आफ्नो धर्मलाई सर्वश्रेष्ठ हो भनेर यसरी आफ्नै धर्ममा रहिरहने स्वाभिमान हिन्दू धर्मावलम्बीहरूमा हामी पाउँछौँ। हुनाले यसको श्रेय वेदशास्त्रलाई, हिन्दू धर्मलाई नै छ। अर्थात् कर्मयोगबाट पनि कृतार्थ हुन सकिन्छ, परिपूर्ण हुन सकिन्छ भने भक्तियोगबाट, उपासना तर्फबाट, भक्तिभावबाट, निर्गुण उपासकबाट अथवा सगुण उपासकबाट हामीले विष्णुलोक, शिवलोक, ब्रह्मालोक, इन्द्रलोक जस्तो पनि हामीले पाउन सक्छौँ र हाम्रो स्वर्गमय जीवन हुन्छ। हामीहरूले आँखाले पनि संसारमा ठुल्ठुला आश्रममा महात्माहरू कति आनन्दले बस्नुभएको छ, अरूलाई कति राम्रोसँग उपदेश दिइरहनु भएको छ, उहाँहरूको जीवनशैली कति आकर्षणयुक्त छ, कति सुखी भएर रहनुभएको छ। यो ज्वलन्त उदाहरण हो। यसको श्रेय हिन्दू धर्मको भक्ति विभागलाई नै छ। भने तेस्रो ज्ञान विभाग। ज्ञान विभाग हो अतुलनीय विभाग। यसले संसारका हरेक मान्छेलाई साक्षात् परमात्मा भएर आफ्नै ठाउँमा, आफ्नै आश्रममा, आफ्नै स्थानमा त्यस्तो व्यक्तित्व बनाइदिएको छ ज्ञान विभागले। परमात्माको व्यक्तित्व बनाइदिएको छ। जीवको व्यक्तित्वबाट शिवको व्यक्तित्वमा परिणत गर्न सक्षम छ। जस्तो ज्ञानमा के छ भने यसमा आफैभित्र भगवानलाई देख्ने क्षमता छ यो ज्ञान विभागको उपदेशमा। जस्तो उदाहरणको लागि आत्माभित्र सबै प्राणी छन् र सबै प्राणीभित्र आत्मा छ भनेर एक आत्मालाई अद्वितीय परिपूर्ण सदाकालीन रूपमा देखाइएको छ। अर्थात् एक आत्मा मात्रै देखाइएको छ। अर्थात् हामी सबैको वास्तव स्वरूप केवल आत्मा हो भन्ने देखाइएको छ। यसको दृष्टान्त जस्तो पानीभित्र बरफ हुन्छ भने बरफभित्र पानी हुन्छ भनेपछि त त्यहाँ त पानीको मात्रै अस्तित्व आयो नि। भले त्यहाँ उच्चारणमा प्रसङ्गमा बरफ भन्ने कुरा पनि आयो तापनि पानीभित्रै बरफ बनेको छ, बरफभित्र पानी मात्रै छ। त्यस्तै आत्माभित्र सम्पूर्ण छ, सम्पूर्णभित्र आत्मा मात्रै छ। यसरी एक आत्मा मात्रै हामी फेला पार्छौँ। यो आत्मा हो साक्षात् भगवान, आत्मा हो साक्षात् पशुपतिनाथ, आत्मा हो साक्षात् शिव, आत्मा हो सच्चिदानन्द, आत्मा हो अमर वस्तु, एक अद्वितीय परिपूर्ण वस्तु। आत्मा हो अमर, आत्मा सदाकालीन हो, आत्मा सबैको वास्तव स्वरूप हो। अब अर्को दृष्टान्त, चेतनभित्र संसार छ, संसारभित्र चेतन छ। हामी सपनाको उदाहरण गरौँ न, सपनाको अधिष्ठान त्यहाँ एक चेतन मात्रै हो, आत्मचेतन सच्चिदानन्द मात्रै हो। त्यसैमा सपनामा सारा संसार खडा भयो। कहाँबाट? चेतन आत्मा सच्चिदानन्दबाट। कहाँबाट प्रकाशित भयो? चेतन आत्मा सच्चिदानन्दबाट। कहाँ विलय भयो त्यो सपनाको संसार? चेतन आत्मा सच्चिदानन्दमा विलय भयो। तर चेतन आत्मा सच्चिदानन्दको त विलय भएन कहिले पनि। न सृष्टिको पहिले विलय भयो, न जन्मको पहिले विलय भयो, न यति बेला अभाव छ, न मृत्युपछि अभाव हुन्छ, न प्रलयपछि अभाव हुन्छ। सदाकालीन हो चेतन आत्मा सच्चिदानन्द। त्यो हाम्रो अद्वितीय परिपूर्ण परमानन्द वस्तु हो। यस्तो साक्षात स्थिति गराउँछ ज्ञान विभागले। यसको श्रेय छ हिन्दू धर्मलाई, वैदिक शास्त्रलाई, वेदान्तलाई, उपनिषदलाई। त्यसैले संसारका सम्पूर्ण दार्शनिकहरूले आत्मदर्शन सर्वश्रेष्ठ हो भनेर, शिरोमणि, दर्शन शिरोमणि हो भनेर एक आवाजले भन्नुभएको छ। किन भन्दाखेरि बरफलाई पानी रूपमा देखाइदियो नि। बरफ त जन्मने र मर्ने भित्रको हो नि, किनभने बन्छ र विघटन हुन्छ। तर पानीको त जन्म र विघटन हुन्न नि। बरफलाई पानीमा बदलिदियो, स्वप्नको संसारलाई चेतन आत्मा परमात्मामा बदलिदियो, जाग्रत संसारलाई चेतन आत्मा सच्चिदानन्दमा बदलियो, हामी सबैलाई चेतन आत्मा परमात्मामा बदलिदियो, सच्चिदानन्दमा बदलिदियो। यो त अमर वस्तु हो नि, परिपूर्ण हो नि, आनन्दै आनन्द हो नि। यसमा कहाँ मृत्यु छ, यसमा कहाँ बुढेसकाल छ, यसमा कहाँ दुःख छ, यहाँ कहाँ चिन्ता छ, यसमा कहाँ डर छ। यो त एक अद्वितीय परिपूर्ण अमर सच्चिदानन्द वस्तु हो नि आत्मा त। यस्तो आत्मालाई देखाइदिएको छ। त्यसकारणले यस्तो आत्मा मात्र रूपले रहेर हामीले अहङ्कार भावलाई सखाप पार्नु पर्यो, नष्ट गर्नु पर्यो र ममता भाव, मम भन्ने, अहम र मम भन्ने, म र मेरो भन्नेलाई चाहिँ नि अभाव गर्नु पर्यो। किनकि यहाँ त एक आत्माको मात्रै सत्ता शक्ति देखियो नि त। यसरी सदा केवल आत्मामा परिणति भएर सदाकालीन रहिरहनु हो, आनन्दै आनन्दले रहिरहनु हो हिन्दू धर्मको सबैको लागि, संसारको लागि विशेष विशेषता। आजको प्रसङ्ग यति नै गरौँ। अब भोलि फेरि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्म अद्वैत प्रदीप बलराम जी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।